विश्वको एक प्रमुख अन्नबाली हो। यो विश्वका प्राय सबै देशमा खेती गरिन्छ। विश्वमा कृषि बालीको क्षेत्रमा गहुँ ट्रिटिकम एसपीपीले पहिलो स्थान ओगटेको छ। गहुँ उत्पादन तथा खपत गर्ने देशहरूमध्ये भारत एक प्रमुख देश हो। भारतीय कृषिमा धानपछि लगत्तै दोस्रो स्थानमा गहुँको महत्व रहेको पाइन्छ। खास गरी पूर्वीय भारत सहित देशको अधिकांश भागमा गहुँको पिठोको रोटी बनाएर खाइन्छ, जुन प्रक्रिया नेपालमा पनि सुरुवात भएको पाइन्छ। गहुँको नल वा छ्वाली चोकरको रूपमा पशु आहार तयार गरी बजारमा ल्याइएको हुन्छ। यही बहु उपयोगी गहुँ खेतीमा झापाली कृषकहरू अग्रसर भएका छन्। झापा जिल्ला तोपगाछी गाविस वार्ड नम्बर 9 मा गरिएको गहुँ खेती अहिले सर्वाधिक चासोको विषय बनेको छ। केही वर्ष अघिसम्म झापा जिल्लामा गहुँ खेतीका लागि उपयोगी जमिन छैन भन्ने गरिन्थ्यो, तर अब झापा जिल्ला बृहत गहुँ खेतीको सम्भावना बोकेको जिल्लाको रूपमा परिचित बनेको छ। तोपगाछी 9 मा गरिएको गहुँ खेतीले जिल्लालाई गहुँ खेतीका लागि झकझक्याएको छ। यो तोपगाछी क्षेत्रमा 80 हेक्टर क्षेत्रफलमा गरिएको गहुँ खेती निकै राम्रो आम्दानीको स्रोत बन्ने देखिन्छ। सोही खेती अन्तर्गतका कृषक टीकाराज खड्का।
यो गहुँ IWRMP भन्ने एउटा संस्थाको प्रोजेक्ट जस्तो उसबाट चाहिँ आएको हो। यो यहाँ एउटा समिति छ, त्यसले बिउ दिएको र गहुँ अब अहिले पहिलोपटक भएको भएर सबै नै राम्रै राम्रो भन्न अवस्थामा चाहिँ छैन। तर अब योभन्दा अगाडि त्यस्तो हामी केही गर्दैनथ्यौँ, अहिले गर्दा चाहिँ अलिअलि हुँदो रहेछ जस्तो लाग्दैछ। तर यसमा अब त्यो संस्थाले अनुदानमा दिने भनेर चाहिँ कुरा गरेको हो सुरुमा। योभन्दा पहिला त हाम्रो खेती त प्राय धान रोपेछ उठाइसकेपछि बाँझै रहन्थ्यो।
बाँझो रहेको जग्गा सदुपयोगमा आएको छ, यसले कतिको कृषकहरूलाई सहयोग पुगेको देख्नुहुन्छ?
यसरी अलिअलि विभिन्न कार्यक्रमहरूले आयोजनाहरूले चाहिँ सहयोग गर्ने हो भने त किसानहरूलाई निकै राहत मिल्ने जस्तो नै अनुभव अहिलेसम्म देखिएको छ। तर अब बाली उब्जाएर पनि किसानहरूले उचित मूल्य पाउन सकिरहेका छैन। यसको लागि चाहिँ त्यस्तै सङ्घ संस्थाहरूले कुनै सरकारी हिसाबबाट चाहिँ सहयोग भए राम्रो हुन्थ्यो किसानको लागि।
सन् 1960 को दशक अन्ततिर गरिएको हरित क्रान्तिले गहुँको उत्पादन वृद्धिमा धेरै प्रभावकारी असर पारेको थियो। सन् 1991 यता गहुँबाट चामलको उत्पादन अनुपातमा 1.3 देखि 4.5 सम्म वृद्धि भएको छ। नेपालमा पनि गहुँको उत्पादन वृद्धि गर्नका लागि कृषि विकास मन्त्रालयले व्यापक जोड दिइरहेको छ। हाल भारतका उत्तर प्रदेश, पन्जाब र हरियाणा प्रमुख 3 गहुँ उत्पादक राज्यहरू हुन्। यी 3 राज्यले देशमा उत्पादन गरिने कुल गहुँको करिब 70% स्थान ओगटेका छन्। नेपालमा पनि मोरङ, सुनसरी लगायतका क्षेत्रबाट केही बढी अनुपातमा गहुँको उत्पादन हुने गरेको छ। नेपालको उर्वर थलो मानिने झापा जिल्लामा भने गहुँ उत्पादन त्यति फस्टाएको थिएन। तर अब झापामा पनि बृहत्तर रूपमा गहुँ खेतीको सुरुवात भएको छ। विश्व बैंकको सहयोग, जिल्ला कृषि विकास कार्यालय झापाको प्राविधिक सहयोग र कन्काई नहर जल उपभोक्ता समितिको प्रयासमा झापा जिल्लाको तोपगाछी गाविस वार्ड नम्बर 9 बालुबाडी, ढ्याङ्ग्री र धादर गाउँका कृषकहरूले नमुना खेती गरेका छन्। ठूलो परिमाणमा उत्पादित गहुँको बिउमा केही समस्या देखा पर्नु स्वाभाविक हो, तर अधिकांश बिउ राम्रो रहेको छ। केही कृषकले लगाएको गहुँ राम्ररी नउम्रिएको भन्ने सुनिए पनि पछिल्लो समयमा गहुँले गाँज हालेर फल दिन थालेपछि कृषकहरू खुसी देखिएका छन्। झापा जिल्ला तोपगाछी गाविस वार्ड नम्बर 9 का कृषक गंगा बास्कोटा।
उत्पादनमा कमी आउने चाहिँ होइन, गहुँ खेती हुने नै हो हाम्रो जमिनमा।
जस्तो तपाईँले खेती गर्नलाई सिँचाइको लागि के को भर पर्नुपर्छ? आकाशको भर पर्नुपर्छ कि बोरिङबाट लाउनुहुन्छ कि नहर छ, के छ?
हाम्रो नहर छ सर, बोरिङबाट भर पर्नु पर्दैन। हाम्रो नहरको कन्काईको नहरद्वारा सिँचाइको सञ्चालन छ, त्यसको लागि हामीलाई कठिन छैन सिँचाइको लागि। तर मेन समस्या भनेको अहिले अब हामी पहिलो वर्ष भएको कारणले यो बिउमा अलिकति हामीलाई कमजोरी आयो।
जस्तो सबै ठाउँमा बिउ नराम्रो छ कि
होइन, सबै ठाउँमा होइन, कोही कोही अब त्यो आएको बोराहरूमा कोही राम्रो बिउ पर्यो, कोही खराब पर्यो, अथवा खेतीमा घाटा नहुने रहेछ गहुँ खेतीमा। तर यो बिउमा हामीलाई अलिकति कमजोरी भयो।
मेक्सिकाली गहुँको परिचय गरायो। यहीँबाट खास गहुँ खेती विकासको क्रान्ति सुरु भयो। तर प्रथमत प्रजनकहरू आफूले विकास गरेका गहुँको जात र फलमा सन्तुष्ट भएनन्, किनकि यसले कृषकहरूका खेतमा उनीहरूले सोचे जति उत्पादन दिन सकेन। यसैले सोचे अनुरूप उत्पादन हासिल हुन नसक्नुमा गुणस्तरहीन प्रजातिको चयन, मलहरूको प्रयोगमा कमी, बाली लगाउने सही समयको पहिचान हुन नसक्नु आदि कारक तत्त्वहरू रहे। तर केही अध्ययन र अनुसन्धानमा गहुँ खेतीबाट अधिक उत्पादन दिन सक्ने विभिन्न प्रजातिहरूको विकास भयो। फलत नेपालमा पनि गहुँ खेतीको सुरुवात भयो। नेपालमा मोरङ, सुनसरी लगायतका क्षेत्रलाई गहुँ उत्पादनको पकेट क्षेत्र मानिन्छ। तर अब गहुँ खेतीको पकेट क्षेत्र विस्तार भएको छ। झापा जिल्लाको कन्काई नहर क्षेत्रमा पर्ने तोपगाछी गाविसका ढ्याङ्ग्री, बालुबाडी र धाँधर गाउँमा वृहत गहुँ खेतीको सुरुवात गरिएको छ। यो नमुना गहुँ खेतीमा संलग्न कृषक सरोज भट्टराईको विचार समेटौं अबको पालोमा।
हजुर, लाभान्वित त भएकै छन् किसानहरू। अब सुरुमा बिउ छर्ने क्रममा चाहिँ जुन हाम्रो दुई तिनपल्ट गएर बिउ आयो।
के कस्तो छ?
हजुर, धेरै नै घटेको छ। अब किसानहरूको जुन अब खर्च भएअनुसार आफ्नो आम्दानी पनि राम्रै हुने जस्तो छ। जे होस् एभरेजमा नै छ गाउँ।
विकासशील समयको आगमनसँगै गहुँ खेतीमा राम्रो उपलब्धि हासिल भएको पाइन्छ। गहुँ खेतीमा झापाली कृषकहरू चासोका साथ लागि पर्नु अब झापा जिल्ला पनि गहुँ खेतीका लागि उपयुक्त क्षेत्र रहेको कुरालाई प्रष्ट पारेको छ। जिरो टिलेज, रोटाभेटर लगायत विभिन्न माध्यमबाट लगाइएको गहुँ खेतीले कृषकलाई राम्रो आम्दानी दिन सक्ने देखिएको छ। गहुँ खेतीबाट आफू सन्तुष्ट रहेको बताउँदै गहुँ खेतीमा संलग्न तोपगाछी 9 झापाकी कृषक सीता भट्टराई।
हामीले पहिला पहिला आफूले गरे भन्दा होइन, अहिले सरकारले दिएको अनुदानमा चाहिँ धेरै सुविधा भयो, सहयोग भयो र अहिले गाउँ पनि राम्रो छ। सबैले एकै नासे गहुँ लगाउनु भएको छ। पहिला पहिला यसरी गहुँ लगाइँदैन थियो, छासमिसे बाली हुन्थ्यो। अहिले एउटै बाली भएको छ। आम्दानीको स्रोत पनि बढेको छ र केही राम्रो छ गाउँ अहिले पहिलाभन्दा। पहिला पहिला चाहिँ अलिक उमार शक्तिमा चाहिँ कम थियो, अहिले चाहिँ आएर त्यो पनि एकदम हाँगा फाटेर राम्रो भएर मौलाएर आएको छ गहुँ, एकदम राम्रो एकदम हुन्छ।
भएको छैन।
हामी किसान मिलेर सरकारसँग अरू पनि अनुदान मागेर गर्न चाह्यौँ भने जे पनि हुने रहेछ, विदेश जानु नपर्ने रहेछ, एकदम राम्रो हुने रहेछ।
तपाईँको परिवारबाट कोही बाहिर जानु भएको छ कि छैन?
जानुभएको छैन, एकचोटि जानुभएको थियो, बिग्रेर आउनुभयो होइन, त्यही भएर हामीले अनि यहाँनिर गरिरहेको छौँ, अहिले राम्रै भएको छ।
जस्तो यो क्षेत्रमा गहुँ हुँदैन भन्ने पनि गरिन्थ्यो अरे।
पहिला हुँदैन भनेको थियो होइन, अहिले लगाएपछि जहीँ पनि हुने रहेछ, तर गर्ने तरिका चाहिँ फरक रहेछ भन्ने बुझ्यौँ हामीले।
तपाईँहरूले लगाएको गहुँमा योचोटि तपाईँको मात्रै क्षेत्रमा कति जति गहुँ फलाउनुहुन्छ तपाईँको खेतबाट, के छ केही अन्दाज गर्नुभएको छ?
मेरो
हजुर,
मात्रै लगभग हुन्छ होला 100-150 मन जति।
गहुँ अति नै पोषणयुक्त खाद्य बालीको रूपमा लिइन्छ। गहुँको टुसा वा भ्रूणमा अत्याधिक प्रोटिन, चर्बी र अधिक मात्रामा भिटामिन बी को मात्रा हुन्छ, जसले विभिन्न रोगका मानिसहरूलाई फाइदा पुर्याउँछ। त्यसैले गहुँ खेतीको महत्व बढ्दै गएको पाइन्छ। झापा जिल्लामा यस अघिसम्म कृषकहरूले आफूलाई सामान्य खान पुग्ने गरी मात्र गहुँ खेती गर्ने चलन थियो। कयौं हेक्टर खेतीयोग्य जमिन बाँझै रहन्थे, तर अब कृषकमा गहुँ खेती प्रतिको मोह जागेको छ। गुणस्तरीय बिउ उत्पादन गर्न सकेमा कृषकहरूले गहुँ खेतीलाई बढावा दिन सक्ने देखिएको छ। गहुँ खेतीमा संलग्न झापा तोपगाछी 9 की कृषक देवी माया पाठक।
पहिला पहिला त हामी यो हाइब्रिड मकैहरू लगाउँथ्यौँ, त्यस पछाडि तोरीहरू लगाउँथ्यौँ, तर त्यस्तो राम्रो हुँदैन थियो। अहिले चाहिँ यो गहुँ खेती लगाएको छ होइन। अब यो गहुँ खेतीबाट चाहिँ अलिक आम्दानी हुन्छ नि जस्तो भएको छ अहिले हेर्दाखेरि। पहिला चाहिँ त्यति साह्रो राम्रो उम्रेको पनि थिएन, पछि पछि आएर राम्रै भयो, हाँगा फाटेर आइरहेछ, घोगा पनि राम्रै लागेको छ बालाहरू। यो त राम्रो हुने रहेछ भन्ने चाहिँ सबैजनालाई, सबै कृषकहरूलाई महसुस भएको छ। गहुँ खेतीले एकदमै प्रभाव परेको छ सबैजनाहरूलाई। गर्दै गर्दाखेरि अब फेरि फेरि पनि लगाउने योजनाहरू गर्दै हुनुहुन्छ सबैजनाले, खुसी नै हुनुहुन्छ सबैजना।
तपाईँहरूले
मल त डिएपी, पोटास, अर्को बोरिस, युरिया सबै मलहरू लगाएको, मिलाएर एकदम सबै मिसेर एकै ठाउँमा मिसेर अनि त्यो छरेर अनि त्यहाँदेखि पछाडि अनि गहुँ छरेको, अनि ट्र्याक्टर लाएर अनि त्यहाँदेखि अनि पट्टा लगाएको।
मिलाएर लाउनु भएको छ?
अहिले हाम्रोमा 1.5 बिघा माथि, यता पर अर्को बिघामा आधी बिघा, जम्मा 2 बिघा गहुँ लगाएको छ। 2 बिघामा हुनुपर्ने 150 मन जस्तो सोचेको छ। यो वर्ष चाहिँ एकदमै आम्दानी बढ्छ जस्तो छ। त्यहाँभन्दा अर्को सालमा चाहिँ अलिक बढी नै गहुँहरू लगाउने भन्ने चाहिँ योजना गरिरहेको।
सधैँ फागुन चैतमा बाँझो उनाखलाग्दो देखिने खेत आज गहुँ खेतीले झपक्कै बलेको देखिन्छ। कृषकहरू गहुँ छरेको केही दिनसम्म निराश भए पनि खेतको गरामा गहुँले गाँज हालेर फल दिन थालेपछि उत्साही भएका छन्। विश्व बैंकको सहयोगमा कृषकहरूलाई 50% अनुदानमा वितरण गरिएको गहुँको बिउ झापा जिल्लाका लागि प्रभावकारी रहेको पाइएको छ। साथै गहुँबाट राम्रो उत्पादन लिनका लागि खेतबारीमा आवश्यक पर्ने बोरन तत्त्वको कमी हुन नदिन कृषकलाई आवश्यक मात्रामा बोरेक्स पनि निशुल्क वितरण गरिएको थियो, जसबाट विपन्न कृषक परिवार अत्यन्तै लाभान्वित बनेका छन्। पहिला तोरी, आलु तथा थोरै गहुँ खेती गरेर अरू क्षेत्र बाँझै रहने गरेको बताउँदै कृषक सुमन सोरेन।
ᱦᱮᱸ, ᱫᱤᱱ ᱠᱟᱞᱚᱢ ᱠᱷᱚᱡ ᱫᱚ ᱱᱮᱥ ᱫᱚ ᱢᱚᱡᱽ ᱜᱮᱛᱟᱞᱮᱭᱟ᱾ ᱞᱟᱦᱟᱛᱮ ᱵᱟᱸᱡᱚ ᱛᱟᱦᱮᱱ ᱠᱟᱱ ᱛᱟᱞᱮ ᱛᱟᱦᱮᱱᱟ ᱠᱷᱮᱛ ᱠᱚ, ᱱᱮᱛᱟᱨ ᱫᱚ ᱜᱩᱦᱩᱢ ᱠᱚᱞᱮ ᱮᱨ ᱠᱟᱜ ᱛᱮ ᱛᱷᱚᱲᱟ ᱜᱟᱱ ᱢᱚᱡᱽ ᱜᱮᱛᱟᱞᱮᱭᱟ᱾ ᱵᱚᱞᱮ ᱫᱤᱱ ᱠᱟᱞᱚᱢ ᱠᱷᱚᱡ ᱡᱟᱦᱟᱸ ᱞᱮᱠᱟ ᱜᱮ ᱵᱚᱞᱮ ᱮᱱᱨᱮᱦᱚᱸ ᱱᱮᱥ ᱫᱚ ᱢᱚᱡᱽ ᱜᱮᱭᱟ, ᱠᱩᱥᱤ ᱦᱚᱸ ᱢᱚᱡᱽ ᱠᱟᱱ ᱛᱟᱞᱮᱭᱟ᱾ ᱚᱱᱟ ᱠᱚ ᱢᱮᱱᱠᱷᱟᱡ ᱚᱱᱮ ᱠᱚ ᱢᱮᱱᱟ ᱵᱤᱜᱷᱟᱹ ᱨᱮ ᱵᱚᱞᱮ ᱵᱟᱝ ᱦᱩᱭᱩᱜ ᱨᱮᱦᱚᱸ 30-35 ᱢᱚᱱ ᱦᱩᱭᱩᱜ ᱛᱟᱞᱮᱭᱟ᱾ ᱢᱮᱱᱠᱷᱟᱡ ᱫᱚ ᱱᱤᱭᱟᱹ ᱦᱩᱲᱩ ᱠᱷᱚᱡ ᱢᱮᱱ ᱞᱮᱠᱷᱟᱡ ᱮᱱᱨᱮᱦᱚᱸ ᱢᱚᱡᱽ ᱜᱮ ᱦᱩᱭ ᱠᱟᱱ ᱛᱟᱞᱮᱭᱟ᱾ ᱵᱚᱞᱮ ᱫᱤᱱ ᱠᱟᱞᱚᱢ ᱠᱷᱚᱡ ᱞᱮ ᱵᱟᱞᱮ ᱨᱚᱦᱚᱭ ᱵᱟᱲᱟᱭᱮᱫ ᱠᱟᱱ ᱛᱟᱦᱮᱱᱟ, ᱚᱱᱟ ᱠᱷᱚᱡ ᱦᱚᱸ ᱡᱟᱜᱮ ᱮᱱᱨᱮᱦᱚᱸ ᱦᱤᱡᱩᱜᱼᱟ ᱛᱷᱚᱲᱟ ᱵᱟᱝᱠᱷᱟᱱ ᱯᱚᱭᱥᱟ᱾ ᱦᱮᱸ, ᱚᱱᱟ ᱠᱚ ᱠᱷᱚᱡ ᱫᱚ ᱠᱩᱥᱤ ᱢᱚᱡᱽ ᱜᱮᱭᱟ᱾ ᱚᱱᱮ ᱠᱚ ᱢᱮᱱ ᱞᱮᱠᱟ ᱛᱩᱲᱤ ᱠᱷᱚᱡ ᱦᱚᱸ ᱢᱚᱡᱽ ᱜᱮᱛᱟᱞᱮᱭᱟ᱾
जिल्ला तोपगाछी गाविस वार्ड नम्बर 9 मा गरिएको यो नमुना गहुँ खेती झापा जिल्लाका लागि साँच्चै नै नमुना साबित भएको छ। जिल्लामै पहिलो पटक गरिएको यो नमुना गहुँ खेतीमा संलग्न कृषकहरू अत्यन्तै उत्साही भएको पाइयो। जिरो टिलेज, रोटाभेटर लगायत विभिन्न माध्यमबाट लगाइएको गहुँ खेतीले कृषकलाई राम्रो आम्दानी दिन सक्ने देखिएको छ। गएका वर्षहरूमा गाई वस्तु मात्र चर्ने गरेको अधिकांश क्षेत्र अहिले गहुँ खेतीले हराभरा देखिएको छ। गहुँ खेती गर्नका लागि सिंचाईको राम्रो सुविधा हुन जरुरी हुन्छ, जसका लागि कन्काई नहरको राम्रो प्रबन्ध रहेको सो क्षेत्रमा सिंचाईको कुनै समस्या नरहेको बताउनुहुन्छ कन्काई नहर जल उपभोक्ता समिति शाखा नम्बर 14 का अध्यक्ष पुण्य प्रसाद पाठक।
सिँचाइले पनि तपाईँको चाहिँ पानीको लागि चाहिँ जब यसपालि नहर बनाउने, यसका स्ट्रक्चरहरू बनाउने, अब कुलाहरू चाहिँ जो बनाएर सर्वत्र यसमा सिँचाइ पुर्याउने चाहिँ कन्काईको उद्देश्य त हुँदै हो। त्यसमा पनि हामी समितिको तर्फबाट अब म जस्तो तपाईँको चाहिँ जो यहाँ अनवरत रूपमा चाहिँ जो खटेर यहाँ पटक पटक चाहिँ जो कान्तिपुरको उहाँहरूसँग पनि हामीले यसरी चाहिँ यो दिएको त्यो एउटा नयाँ नहर।